नमस्ते, यहाँ एउटा रोचक प्रश्न रहेको छ। यदि MAMA मामाको बुढी MAMI मामी भए KAKA काकाको बुढी को होला भन्ने एउटा प्रश्न छ। यदि मामाको बुढी मामी भए काकाको बुढी को होला भन्ने एउटा प्रश्न छ। यसको यो समाधान खोज्ने प्रयास गर्दैछु। यसको समाधानको लागि हेरौँ। यहाँ हामीलाई दिएको यहाँ के छ, MAMA मामा, यसको बराबर भनौँ मामाको बुढी MAMI छ, यो छ। मानौ हामीलाई चाहिएको KAKA काकाको बुढी बराबर एक्स, हामीलाई एक्स मानौँ। अब हामीलाई चाहिएको काकाको बुढी को होला भन्ने छ। नाउ यो मामाको बुढी मामी र काकाको बुढी हामीले एक्स मानेका छौँ। यो दुईवटालाई अनुपातको रूपमा बदलेर बराबर गर्दाखेरि MA यसको अनुपात MAMI सँग बराबर KAKA काका कतल बुढी हामीले एक्स मानेका छौँ। यसलाई यसरी राख्दाखेरि अब यो प्रत्येक शब्दहरूलाई यो गुणनखण्डको रूपमा अथवा बीचमा गुणन चिन्ह दिएर छुट्याउँदाखेरि यसरी लेख्न सकिन्छ। M into A into M into A तल M into A into M into I अनि बराबर यतापट्टि K into A into K into A X लेख्न सकियो। र गुणनखण्डहरू अंश र हरमा रहेका उस्तै गुणनखण्डहरूलाई क्यान्सल गर्न सकियो। ए ए पनि क्यान्सल भयो, एम पनि क्यान्सल भयो। अब हामीलाई चाहिएको एक्स छ, एक्सलाई एकपट्टि राखौँ अथवा यसको क्रस गुणा गरौँ। त्योभन्दा अगाडि यहाँ बाँकी भएको लेख्छु, ए र आई तल बाँकी बस्यो, यतापट्टि K into A into K into A बाँकी बस्यो, तल एक्स भयो, यो भयो। अब क्रस गुणा गर्दाखेरि हामीलाई एक्स चाहिएको छ। एक्स बराबर K into A into K into A। हामीलाई यो क्रस गुणा गर्दाखेरि एक्स यता लग्यो, यो ए यता हरमा भाग गर्न आउँछ, तर त्योभन्दा अगाडि हामीले क्रस गुणा ए इन्टु एक्समा I के ए के एसँग इन्टु I रह्यो अनि तल यो ए भाग गर्न गयो, यो भयो। र अब हामीलाई यो ए र यो ए यता यो ए ए क्यान्सल गर्न सकियो, हामीलाई ए ए क्यान्सल गर्न सकियो। त्यसपछि भने बाँकी रहेको K into A into K into I यति बाँकी रह्यो। यो गुणनखण्डको रूपमा अगाडि एक्स बराबर छँदैछ। त्यसपछि अर एक्स बराबर अब हामीलाई यो बाँकी रहेको गुणनखण्डलाई यसलाई यसरी लेख्दाखेरि गुणन चिन्ह हटाएर लेख्दा केए केआई जुन काकाको बुढी काकीको रूपमा आएको छ, जुन आवश्यक उत्तर हो। अथवा के काकाको बुढी केआई काकी हुन सक्ला अथवा हो। यही आन्सर छ। धन्यवाद।